बाला चतुर्दशीको पावन अवसरमा छौँ। हजुरहरूलाई एकचोटि म स्मरण गराउँ। 3 गते बिहान सदबीज छरिन्छ ब्रह्म मुहुर्तबाट, 2 गते रात्रि जागरण, लाखौँ बत्ती बल्छन्, लाखौँ भक्तजनहरू आएर जागरण बस्नुहुन्छ। बिहानै ब्रह्म मुहुर्तबाट सदबीज छर्न सुरु हुन्छ। यो सदबीज छर्ने भनेको पितृहरूको नाममा मात्रै होइन। भ्रान्ति के छ भने बुबा आमा नहुनेले कोही दिवंगतहरूको नाममा मात्रै होइन। बाला चतुर्दशीका दिन सदबीज जसले शिव क्षेत्रमा छर्दछ, पुण्य क्षेत्रमा सदबीज रोप्दछ भने यी सदबीजहरू बिउ बिजनहरू छर्दछौँ भने भनिन्छ श्रद्धापूर्वक यदि छर्दछ भने दिवंगत पितृहरूको त उद्धार त हुन्छ नि, पितृहरू प्रसन्न हुन्छन् नि, र उसले मुक्ति पनि प्राप्त गर्दछ, फेरि उसको पुनर्जन्म हुँदैन सदबीज छ र उसले मुक्ति पनि प्राप्त गर्दछ, फेरि उसको पुनर्जन्म हुँदैन सदबीज छर्नाले। बाला चतुर्दश्या पुण्यम श्राद्ध तर्पण पूर्वकम पितृभक्त्या समाराध्यम सद्गतिर्मोक्षदायिनी। चतुर्दशीमा अब कसले छर्ने यसबारेमा म हजुरहरूलाई भनिदिइहाल्छु। बुबा आमा नहुनेहरूले मात्रै होइन, सबैले छर्दा हुन्छ। बुबा आमा जानुभयो, दाजु भाउजूहरू जानुभयो, काका काकीहरू जानुभयो, हाम्रा नजिकै देवालयहरू छन्, शिवालयहरू छन् भने सदबीज छर्नुपर्छ। 3 वर्षसम्म चाहिँ पितृहरूको नाममा छर्नेले, जस्तो वार्षिक बार्नु भएको छ, आसोज बार्नु भएको छ आफ्नो बुबा आमाको, शिव मन्दिरमा पूजा गर्न त जान हुँदैन, तर शिवालयमा गएर बाला चतुर्दशीमा जागराम बसेर बुबा आमाको सद्गतिको लागि सम्भव हुन्छ भने अघिल्लै दिन भनेको शिवक्षेत्रमा गएर बत्ती प्रज्वलन गर्ने। 15 गते बिहान सदबीज छर्दै हुनुहुन्छ 2081 सालमा। र अघिल्लो दिन जागराम बस्न जान सकिँदैन, शरीरले दिँदैन भने घरमै स्नान ध्यान गरेर नुहाई धुवाई गरेर आफ्ना घरमा बुबा आमा दिवंगत हुनुभएको छ, छोरा बुहारीहरू वार्षिक आसोजमा हुनुहुन्छ भने त अनिवार्य पुग्नुहोस् कहीँ शिवालयहरूमा, देवालयहरूमा, सम्भव भएसम्म। नेपालमा त सम्भव छ, विदेशमा नभए पनि शिवक्षेत्रहरू छन्, शिवालयहरू छन्, 2-4 किलोमिटरमा मन्दिर आइहाल्छ। अलि झन् यस्ता पुण्य क्षेत्रहरूमा गयौँ भने अत्यधिक धेरै पुण्य फल पनि प्राप्त हुन्छ। अब कसरी जाने त्यो पनि म हजुरहरूलाई बताउँछु। र बुबा आमाको नाममा मात्रै होइन, तपाईँहरूको घरमा छोरा छोरी कोही दिवंगत भए वार्षिकभरि वर्ष दिनभित्रै पुगेको छैन भने उनीहरूको नाममा, पितृहरूको नाममा 3 वर्ष चाहिँ शिवालयमा सदबीज छरिदिनु अरे। त्यहाँदेखि आफ्नो श्रद्धा हो। सुवर्ण रत्तिका तुल्यम, एउटा सानो बीज मात्रै शिव क्षेत्रमा छर्दा पनि धेरै पुण्य हुन्छ। चतुर्दशीमा यो सदबीज रोपण गर्नाले, सदबीज छर्नाले। ब्रीहिमेकम, सानो एउटा दानो मात्रै शिवालय क्षेत्रमा सदबीज हामीले छरिदियौँ भने, रोप्यौँ भने। अब कसरी जाने भन्दा आसोजमा हुनेहरू पनि जाने, बुबा आमा दिवंगत आसोज छैन भने पनि पितृहरूको नाममा सदबीज छर्न अघिल्लै दिन जागराम गर्न जानुभयो भने घरबाट हिँड्दा यसो राति ओछ्याउने कपडाहरू, त्यहाँ क्षेत्रमा जाँदा बस्ने म्याटहरू भए, अलि ताता कपडाहरू, अब जाडो सुरु भएको छ, जस्तो लाउँदा पनि हुन्छ। चतुर्दशी हो यो, पितृहरूमा समर्पित हो, शिवजीमा समर्पित हो यो। केवल पितृहरूको अनुष्ठान मात्रै होइन चतुर्दशी भनेको। र शिवालय क्षेत्रमा शिवजीको सानिध्यमा वरिपरि भएर बस्ने, पूर्व दक्षिण उत्तर जहाँ फर्केर मठ मन्दिर जता छ त्यतैतिर फर्काएर दियो बालिदिने, तल टपरामा चामलहरू राख्ने, एउटा दियो बाल्ने, सकेसम्म त्यो दियो उहीँ भोलिपल्ट बिहान विसर्जन गरेर सदबीज छर्ने भएको हुनाले त्यो दियो माटाको भए पनि हुन्छ, तामाकै पनि एउटा सुन्दर दियो म उहीँ शिवक्षेत्रमा छोडिदिन्छु भन्नाले तामाकै दियो प्रयोग गर्न सक्नुहुन्छ। छ भने एउटा कलश, गणेश, यसो सुपारीहरू पनि राख्न सक्नुहुन्छ। पितृहरूका फोटा उनीहरूले फोटाहरू पनि लिएर आउन सक्नुहुन्छ, त्यो जागराम बस्ने ठाउँमा जान सक्नुहुन्छ। र हजुरहरू त्यहाँ गएर अनि सन्ध्यामा जब सन्ध्याको बेला हुन्छ दीप प्रज्वलन गर्न सुरु गरिदिने। अब जब सन्ध्या सूर्यास्त हुन्छन् 5:30 बजे, 5 बजे, 5:30 बजेदेखि सूर्यास्त सुरु हुन्छन्, तब बत्ती बाल्न 6 बजे, 7 बजे, जति बजे पुग्नुहुन्छ हजुरहरूले बत्ती प्रज्वलन गरेर त्यहाँ सान्निध्यमा बत्तीको दर्शन गरेर बस्ने कति ऊर्जा आउँछ सम्झिनु त। काहीँ भजन कीर्तन गर्दै गरेका हुन्छन्, काहीँ सङ्कीर्तन चलिरहेको हुन्छ, मेला महोत्सवहरू लागेका हुन्छन्। अनि बत्तीको अगाडि तपाईँले जागराम बस्नुभयो, बत्ती बाल्नुभयो, केही समय निद आयो भने पनि केही फरक पर्दैन। त्यहीँ सुत्दै भोलिपल्ट बिहान शिवक्षेत्रमा बसेर कति ऊर्जा आउँछ, नकारात्मक सोचहरू हटेर जान्छन्। दियोको अगाडि जागरण गरेर बस्नाले, त्यो पनि पितृहरूको भक्ति गरेर देवता देवालयमा शिवालयमा शिवजीको कृपा त हामीलाई हुन्छ नि। र गएर यसरी बस्ने। अनि सद्बीज छर्नको लागि तपाईहरुले अब जौ भयो, धान भयो, तिल भयो, मकै भए, गहुँ भए, कागुनो भयो, अमलाका दानाहरू भए, सुन्तलाका खेसराहरू भए, उम्रिने चिज भन्छ, तर हाम्रो चलनमा सुन्तलाका खेसरा बनाएर सयपत्रीका फुलहरू सबै मिसाएर, अब 100 प्रकारका हुँदैनन्, यो सङ्केत हो, कमसेकम 6-7 प्रकारका हैन, सबै बिउ यसो साना साना मसिना अमलाहरू छन् भने ती पनि मिसाउँ, कागती, भोगटेका के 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 हाम्रो यो चलन छ, उखुका साना साना लाक्राहरू बनाएर के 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 सकेसम्म त उम्रिने भन्छ, तर हाम्रो श्रद्धा छ जे छन् ती चिजहरू हामीले यसो एक दुईवटा क्वाइन पैसा पनि त्यसमा हालेर धान मकै गहुँहरू सबै किन्न पनि पाइन्छ अहिले त। सदबीजहरू नै पूजा पसलहरूमा आफूले सम्भव भएन भने पशुपति जानु भने उहीँ पाइन्छ, देवघाटमा पाइन्छ, हरेक शिवालयहरूमा पाइन्छन् सदबीजहरू, तयारी पनि भएका हुन्छ। धान मकैहरू भेला गर्न सम्भव भयो भने किन्न पनि पाइन्छ, आफ्नो लगाएपछि आफ्नै हुन्छ। अनि त्यो सदबीजहरूलाई बिहान 4:30 5 बजे जति बजे पुग्नुहुन्छ, 6-7 बजे शिवालय सकेसम्म बिहान ब्रह्म मुहुर्तमा हो, तर गएर जाँदा ढिलो भयो बिहान उठेर जाँदा भने पनि हुन्छ। र हजुरहरूले भगवानका नाम मन्त्रहरूका साथमा ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय मन्त्रहरू उच्चारण गर्दै बिहान अनि रातभरि बलेको जुन दियो हुन्छ त्यसलाई विसर्जन गरिदिने। नदीहरूमा छन् भने, नदीहरू छैनन् भने शिवक्षेत्रको तलाटीमा वरिपरि कहाँ छ त्यहीँ लगेर हजुरहरूले राखिदिने। केही दान पुण्यादिहरू सत्कर्महरू गर्ने त्यो मठ मन्दिर जहाँ पुग्नुहुन्छ 20, 50, 100 रुपियाँ हामी बसेका हुन्छौँ, त्यहाँ फोहोरहरू हुन्छ, दुना टपराहरू हुन्छन्, समितिले व्यवस्थापन गर्नुपर्ने हुन्छ। हामी पनि केही न केही श्रद्धा लिएर गएका हुन्छौँ, हामीलाई त्यो तीर्थको भार नलागोस् भन्नको लागि पनि केही 50, 100, 5000 त्यही जहाँ हुन्छ त्यहाँ हजुरहरूले यसो दान पुण्यादिहरू आफ्ना पितृहरूको नाममा भगवानको नाममा गरिदिने हजुरहरूले। र सबैले बुबा आमा नहुनेहरूले मात्रै होइन, हुनेहरूले पनि यो छर्न पाइन्छ शिवजीको नाममा। र हामीहरूले यो छर्दा वरिपरि परिक्रमा गर्ने ठाउँहरूमा परिक्रमा गरेर छर्ने। काठमाडौँको पशुपतिनाथ, अर्जुनधारा जलेश्वर धाम, हलेसी महादेव मन्दिर, देवघाट, शताक्षी धाम, बराह क्षेत्र, चतरा धाम, कैयौँ छन् रेडी क्षेत्रहरू हुँदै कैयौँ ठाउँहरू, गण्डकीका तटहरू, कोशीका तटहरू र अगल बगलमा भएका शिवक्षेत्रहरूमा शिवालयहरूमा पनि बिहानै गएर सद्बीज छर्न सकिन्छ। घरमा पर्दैन, घरमा आवश्यक पर्दैन। कतिजनाले तुलसीको मोटमा विदेशमा हुनेहरूले हजुरहरूले पनि पर्दैन, यो आवश्यकता छैन, शिवक्षेत्र छैन त्यहाँ बस। किनभने हजुरहरूको श्रद्धा आफ्नै ठाउँमा छ, महिमाहरू सुन्नु बुझ्नु आफ्नो हो। त्यसैले नेपालको भूगोलले पनि हामीलाई श्रद्धा भक्ति गरेको छ। र अब कतिले त तुलसीको मोटमा हुँदैन, गमलामा पनि हुँदैन भन्नुहुन्छ, पुण्य क्षेत्रमै छर्नु राम्रो। तपाईँको श्रद्धाले घरमा जागरण बस्नुभन्दा तीर्थमै जागरण गरेर बस्नु राम्रो हो, यो चाहिँ पुण्य क्षेत्रमै भनेको छ। त्यही भएर हजुरहरू सम्भव भयो भने पुण्यक्षेत्र, नहुनेहरूले बिहानै उठेर स्नान ध्यान गरेर पनि पुण्यक्षेत्रमा गएर यसरी सदबीज छरेर यो चोटि सारा मेला महोत्सव हुन्छन्। हजुरहरू पशुपतिनाथमा, देवघाटमा पनि हामी यहाँ छौँ, देवघाटमा हजुरहरू पाएक पर्नेहरू देवघाटमा जानुहोला, उहाँ पनि आश्रम छ, बस्ने ठाउँ छ, बत्ती बाल्ने ठाउँ छ, तातो पानी चिया कफीहरू प्रसादीहरू बनाएर लिने हाम्रो आश्रम पनि छ। उहाँ हुनेहरू, उहाँ मेरो अग्रज हुनुहुन्छ दीपक सुवेदी, त्यहाँ व्यवस्थापनमा आश्रम जतिखेर खुल्ला छ सबै व्यवस्थापन हुनेछ। र त्यहाँ पनि गएर जहाँ पाएक पर्छ तटहरूमा भजन कीर्तन गर्दै आशौचमा बस्नेहरूले चाहिँ त्यो सङ्कल्प गर्दा हुन्छ, म 3 वर्षसम्म पाल्छु मेरा परिवारहरूले, अनि सद्बीज पनि छर्नेछन् भन्न सकिन्छ। मासिक धर्म पितृहरूको नाममा हो भने 7 दिनमा हजुरहरूले छर्ने, देवताका नाममा हो भने 5 दिनमा नुहाइधुवाइ गरेर केश नुहाएर शिव क्षेत्रमा वरिपरि गएर सद्बीजहरू छर्न सक्नुहुनेछ। पितृहरूकै नाममा जागरण हुने हो भने 7 दिन पुर्याउनु पर्ने हुन्छ सद्बीज छर्नलाई। देवताको नाममा हजुरहरूले सद्बीज छर्न सकिन्छ, त्यसको लागि 5 दिनमा आमाहरूले केश नुहाए पछाडि सद्बीज छर्न सक्नुहुनेछ। यसरी नै फुलपातीहरू लिएर, बिउ बिजनहरू लिएर, दाना खेसरा सबै भेला पारेर शिवक्षेत्रमा सद्बीज कति आनन्द आउँछ, कति ऊर्जा मिल्छ। रातभरिको जागरण बस्न नसके पनि बिहान नुहाई धुवाई गरेर सद्बीजहरू छर्दा यसको रोप्दाको महिमा धेरै छन्। अहिलेलाई मैले यो तरिकाहरू बुझाएँ, पक्कै पनि यसबाट हजुरहरूलाई सजिलो भएको छ। दियो लिएर जाने, सद्बीजहरू लिएर जाने।
तेल बातीहरू घिउमा बत्ती बाल्न राम्रो, नभए पनि तिलको तेलमा बत्ती बालेर जागरण गर्नुहुनेछ। र जो जागरण बस्न सक्नुहुन्न, शिवालयहरू छन् भने बत्ती बाल्दिनै घरै आउने, फेरि बिहानै सदबीज छर्न जाँदा पनि हुन्छ। एउटा दियो, ठुलो दियोमा तेलभरि बत्ती बालिदिएर छोडिदिनु, बिहान गएर पनि आफ्नो श्रद्धा हो। यही गर्दा गल्ती हुन्छ, चोखो नितो गर्ने, भक्तिभाव गर्ने, श्रद्धा गर्ने। र वरिपरि भिडहरू हुन्छन्, खाली पनि सम्भव हुँदैन। मैले देखेको छु कति लामा हुन्छन् पशुपतिको त मृगस्थली उता गुह्येश्वरीदेखि कहाँ कहाँ हुन्छन्, कतिवटा ठाउँहरू हुन्छन्। त देशकाल परिस्थितिलाई हेरेर नि तपाईँहरूले बाला चतुर्दशीको सद्बीज रोपण गर्नुहुनेछ। अर्जुनधारा जलेश्वर धाममा पनि त्यत्तिकै भिड हुन्छ। भक्त सज्जनहरू विभिन्न नेपाल, भारत, भुटान कैयौँ ठाउँबाट आएर यहाँ सद्बीज छर्नको लागि जागराम बस्नुहुन्छ। यो अलौकिक आनन्दको वर्षा हुँदैछ। यसरी शिवक्षेत्रमा पाएक पर्ने स्थानहरूमा सद्बीज रोपेर यो बाला चतुर्दशीलाई हजुर हामीले मनाउनेछौँ। शिवको क्षेत्रमा, पुण्य क्षेत्रमा, आफ्ना पूर्वजहरूको लागि, आफ्ना परिवारको कल्याणको लागि योचोटि बाला चतुर्दशीको महोत्सव सबैले मनाउनुहुनेछ।